नमः, जय महाकाल। अहिले चाहिँ एउटा विशेष भ्लग हान्दैछु है त म। अब यहाँ हाम्रो भाइहरूको लागि चाहिँ यसो एकजनाले सहयोग गर्नुभएको छ। अनि अब भण्डारीहरू जो चाहिँ भात पकाउनुहुन्छ, टाढोबाट आएर सेवा गरिराख्नु भएको छ, कोही पनि छैन उसको। अनि उसको लागि भनेर चाहिँ अहिले अब एकजना साथीले खर्च हालिदिनु भएको छ। म चाहिँ भाइलाई अब कपडाहरू यसो यो गर्मीमा यसो फेर्ने लुगाहरू होइन, भाइको लागि चाहिने बेसिक निड्सहरू चाहिँ सपिङ गर्न जाँदैछु है त। ल बाई, जय महाकाल। सुमनले पानी ट्याङ्की नै जा भन्दै थियो कि झ्याउ हुन्छ, आफूलाई झ्याउ लाग्छ क्या, हुन त अब सस्तोमा पाउँछ नि त। जय महाकाल। ऊ
चोरी समझ रहा था।
झ्याउ होइन, यहाँ एक दुईवटा चिनेको दोकान चाहिँ के के हाफ प्यान्ट गन्जी हो नि मेन प्रायोरिटी होइन। अहिले चाहिँ हामी यसो हाम्रो भण्डारी महाराजहरूको यसो डेन्टिङ पेन्टिङ डाइपर साइपरहरू किन्न जाँदैछौँ होइन। एउटा आन्टी नमस्ते। ए अङ्कल हुनुहुँदो रहेछ, अङ्कललाई देखिनँ। अङ्कल नमस्ते। सपिङ केटाहरूको फेरि ठिक छ, लु भनिदिनु एक दुईवटा कुरा।
नमस्कार है। अनि ठिक छ नि खबर? भन न, म भनिहाल्छु नि, भन न, भन त।
यो हो केटाहरूलाई हाफ प्यान्ट गन्जी किनिदिनु आएको।
अनि त्यही त।
लाइभ हुँदैछ क्या हो?
लाइभ होइन, यो मेरो भ्लग हो, भ्लग स्टार्ट गरेको छु कि।
ए यिनले सुरु गरेका छन् क्या भर्खर भर्खर। अब के हुने हो?
हेर्नुभयो तपाईँले फेसबुकमा? हेर्दै हुन्छ, हेर्दै हुन्छ मलाई।
तिमीहरूको मिरिक होइन, तिमीहरूको मिरिक होइन,
Control, control Uday.
तपाईँले जोतमा बोल्दै हुनुहुँदो रहेछ मसँग, लु भयो मैले थाहा पाइसकेँ।
होइन, उताका भाइहरूले चाहिँ बनाउँछ नि त यस्तो।
अब अर्को दुईवटा भण्डारी आयो।
उता हो तल घर।
लु अब सपिङ केटाहरूलाई हाफ प्यान्ट गन्जी टी सर्ट के के छ।
अब ल
अनि यहीँ आएको, बार्गेनिङ सार्गेनिङ हुँदैन, लास्टमा एकैचोटि हिसाब हुन्छ भनेरै आएको।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
दाइलाई त्यो मन परेको? यी यस्तो हाफ प्यान्ट उठाउने एउटा मेरो पनि यस्तै त हो नि लाउनुलाई। भण्डारमा भन्दा नि भात बाँड्नु निस्किँदा गर्मीमा यस्ता बुढा मान्छेहरूले गर्नु छोडे, धनी मानिले गर्नु छोडे, धर्म कर्म त गर्नुपर्छ भनेर सिकाएको थियो नि, कसैले गर्दैनन्। अनि हामी गर्न थालेको, सिकाउनु थालेको, लाज होस् बुढोहरूलाई भनेर हो त। अनि हामीहरूले अब अनि
सही कुरो, सही कुरो। अहिले आएर होइन, धेरै राम्रो लाग्यो। अब भाइहरू, अब तिमीहरू पछि गएर ठुलो मान्छे हुने रहेछौ यो काँक्रेभिट्टामा, मैले बुझिसकेँ। अब मान्छे हेरेर बुझ्छु नि त।
सहयोग गर्नुहोस् है, निरन्तर साथ सहयोग चाहिँ।
म त लाइकको लाइक ठोकिदिन्छु नि म जेमा पनि त्यही।
ल यो पोजिटिभ कुरामा चाहिँ, नेगेटिभमा बरु भन्नु, विरोध पनि गर्नु त्यहाँ सबैमा होइन। ओए भाइ यो चाहिँ सम्झाऊ है, यो चाहिँ मिलाऊ है पनि भनिदिनु होला।
ए मेरो भाइले म सल्लाह दिन्छु, राम्रो छ।
आन्टीको के छ? ठिक छ होइन भन्नाले हालखबर होइन क्या तपाईँको कुरा।
होइन, भाइहरूले कस्तो काम गर्दो रहेछ त, एकदम सामाजिक काम गर्दछन्।
अनि हजुरको दोस्रो कि तेस्रोचोटि हो फेरि?
राम्रै, म त पहिलेदेखि नै थाहा थियो क्या दादा, कहाँ त दामी छ नि।
हो।
महाकाल भने चाहिँ जय महाकाल भने सकिगयो नि।
पहिले भनेको थियो नि
जय महाकाल।
ल ल जय महाकाल। अब हामी जाने हाम्रो मेरो प्यारो लिम्बू दाईको दोकान। ल केही छैन। हेलो जय महाकाल।
के भन्छ हौ?
बुट्टा कट्टु यो चाहिँ हाम्रो पाँच तरे लिम्बू दाई होइन, तर काँक्रेभिट्टा आएर खोइ अब यहीँको जस्तो भयो कि आफू चाहिँ झन् आफ्नो गाउँले भनेर आयो, जहिले ठग्छन् फेरि आफू अरू चिनिँदैन, यहीँ आइन्छ सधैँ फेरि।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
गाजी एउटा ल्याउनु नि।
याङनामे भन्नु, याङनामे भन्नु न हौ, याङनामे रे,
यो होइन बक्सर हो, बक्सर। याङनामे अरे, याङनाम कुनमा पर्छ अहिले?
याङनाम फेरि त
यो चाहिँ
जोजोले मेरै लागि राखेको जस्तै छ यहाँ।
होइन होइन, साइज चाहिँ कत्रो हो?
ए मलाई हुने साइज ल्याउनु न।
लार्ज अनि मिडियम।
लार्ज होइन।
मिडियम छैन क्या?
ल लार्जै दिनु दुइटा। अहिले मात्र हो। ए दाइ बक्सर हर्ल्याङ्ग नै लाउने क्या टिनीको यो हातमा यस्तो लाउने त ओ यो दिनु एउटा
होइन हौ, कहिले बक्सर लगाएको भए पो,
कम्मर हौ, ए टेरिको हो।
दाइ टाइटै हुन्छ हो, तपाईँलाई लागेको हो क्या त्यस्तो। हाम्रो यो पनि त ठुलो हुन्छ नि यार, तपाईँलाई हेर्दा त्यस्तो लागेको छैन रहेछ, मैले थाहा भइसक्यो भिकट्टो लाउने मान्छे हो।
कहिले बक्सर लगाएको भए पो हुन्छ।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
जबरजस्ती लाउनु लाएर हुन्छ क्या?
कट्टु नापेर हुँदैन हो, छिर त लु यहीँ छिर्नु त थाहा हुन्छ,
मलाई थाहा छ त बक्सर लाउने के हो।
खोज्नु सानो भेटिन्छ होला नि त हौ दाइ।
होइन हौ बक्सर सानो छ अरे त, लार्ज लाउनु गर्नु त किन ठुलो लाउनुहुन्छ, यो ठिक्क हुन्छ त।
छ, लार्ज छ त, यो लार्ज छ त यहाँ, त्यो किन लाग्यो
अब यो हाफ प्यान्ट कट्टु किन्न त यहाँ नआएको, यहाँ महँगो महँगो मात्रै छ।
हो त हौ?
ऊ यहाँ मिनी मार्केटमा किनेर अनि यहाँ कट्टु किन्न आएको, स्ट्रेट टु the point. चिप्ले घरसम्म आउँदैन दाइ।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
अब 300 सब्सक्राइबर है त मेरो, 300।
ओके ल, thank you.
ल ल ल ल ल,
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
अलिक अलिक पुरा हानिदिउँ त ल मजाले।
अहिलेको आउँछ, यो आउँछ अहिले कट्टु बेचेको तपाईँको।
ओके छ ल
अब हाम्रो कट्टु बेच्ने दाइ चाहिँ उहीँ हो, मेरो कट्टु फाट्दा म सधैँ उहीँकोमा आउँछु, कहीँ जाँदिनँ सिधै है।
ल ल ल ल ल
कट्टुमा पनि बार्गेनिङ त गर्नु भएन नि त होइन, अरू ठाउँमा बार्गेनिङ गर्नुपर्छ।
गर्ने भएन नि त्यो त।
यहाँ दाइकोमा 3-4 जनालाई कट्टु पनि किनाइदिइसकेँ मैले यहाँबाट। ल यति भन्दै अब यो के डोनेसन होइन त कट्टु भएको छ
युट्युब चलाउने मान्छे नागा भन्दै चाहिँ नहिँड्नु है, पास्टरको इज्जत जान्छ कि।
यो कट्टुको भयो नि होइन, भ्लगमा आयो भयो नि होइन, कट्टु जाउँ उहाँ।
अब त्यस्तै हो। यो भनेको नि एक्ज्याक्टली भन्नुपर्दा मान्छेलाई अब एकदम फ्री तरिकाले हिँड्ने हो होइन। अब आफै बुझ्नु नि त्यति बेला अहिलेको यङ जेनेरेसनले त्यति हिँड्दाखेरि मान्छे सबै कहाँ बानी भएर जन्मेको हुन्छ।
दायाँ बायाँ गाह्रो पर्दैन।